हेर्नुहोस् त स्ट्याटस, काठमाडौँ महानगरपालिकाका सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्मले। आन्दोलन कसले गर्छ मलाई मतलब छैन, एक हप्ताभित्र कर्मचारीले तलब पाएनन् भने टुकुचामा लगेर गाडिदिन्छु, अनि हेरौँला कसको के तन्त्र भनिदिइसक्यो।
यो कसले बोलेको? बालेनले। नेपालमा युवाहरूमा सबैभन्दा चर्चित, पपुलर र युवाहरूको साथ पाएको नेताको बालेन शाह। उनले टुकुचामा तपाईँको गाड्छु जुन भने नि, पशुपतिमा जलाउँछु भन्नुपर्ने हो आर्यघाटमा। तर होइन होइन होइन, यो पशुपतिमा जलायो भने त पवित्र हुन सक्छन् फेरि। अब के होला त हविगत केपी ओलीको?
कुलमानले के अपराध गरे?
अपराध गरे नि, अँध्यारोमा भएको नेपाललाई उज्यालो बनाए। यी देशद्रोही राष्ट्रघातीहरू जसले भ्रष्टाचार गर्न चाहन्छन् यिनीहरूको विचारमा त त्यो त अपराधी भयो नि। विकास गर्नेहरू बालेन अपराधी हो केपी ओलीको नजरमा, कुलमान घिसिङ अपराधी हो, हर्क साम्बाङ राई अपराधी हो, रवि लामिछाने अपराधी हो, राजा देशको पक्षमा आवाज उठाउन खोज्ने राजा उनीहरूको लागि अपराधी भयो। यिनीहरूकै सुरक्षा गार्डहरूले अब यिनीहरूले दिएको आदेश नमानेर गालामा चडेम कि चडेम हानेर साले अपराधी। त देशद्रोहीले भनेको अब हामीले मान्ने, अब हामी आन्दोलनमा जान्छौँ भन्यो भने अन्यथा नलिए हुन्छ। महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको 6 गतेको आह्वानलाई साथ दिँदै हिमानी शाहले पनि आह्वान गरिसक्नुभयो। केपी ओली कहाँ भाग्छन्? यो देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू कहाँ भाग्छन्? काङ्ग्रेसको असहमतिका बावजुद तपाईँको कुलमान घिसिङलाई हटाएको रहेछ। कति ठुलो भयावह अवस्थामा फर्केला यो देश। के होला अब हविगत नेकपा एमाले र केपी ओलीको? राजा वीरेन्द्र जस्तो शालीन राजालाई विश्वले सम्मान गर्छ। आज चोक चोकमा तपाईँको गाडीको सिसा सिसामा राजा वीरेन्द्रको परिवारको फोटो राखेर लगाएको टोपीले फोटो पुस्दै पण्डितजीहरूले गाउँ गाउँमा जनताहरूले यसरी ढोक्छन् त्यो फोटो देखेर। त्यो राजा वीरेन्द्रलाई एमालेका केपी ओलीका झोले नेताले संसदमा कलकत्ता र दिल्लीको कोठीमा जान्थ्यो भन्ने आरोप लगाए। इतिहासलाई बदनाम गराएर यिनीहरूले यो देशमा बाँच्न पाउँछन् राज्य? हामी त वैशाख लाग्छ कि भन्थ्यौँ राज्य, यो त चैतमै अब यो एक दुई दिनमै अब सकिने भयो कि जस्तो लाग्छ मलाई। केपी ओलीको बुद्धि बिग्रेको देखेर मलाई अचम्म लागेको छ। यिनी यो वयोवृद्ध अवस्थामा दर्दनाक अन्त्य किन चाहिरहेछन् आफ्नो भन्ने यो गम्भीर प्रश्न रहेको छ क्या। प्रचण्ड चाहिँ कुन दुधले नुहाएको मान्छे हो र? 17,000को त बलि चढायो प्रचण्डले, तपाईँ कुलमानको बलि चढाउँदैन त? घर घरबाट जनताले चिरपट लिएर लहेटेर मार्ने बेला आयो यिनीहरूलाई। र आफ्नो अन्त्य यिनीहरूले यति भयावह तय गर्दैछन्। अन्तिम कार्यकालमा अन्तिम सास फेर्दै गर्दाखेरि पनि एउटा अपराध के गर्यो भने कुलमानलाई हटाएर आफ्नो सालोलाई नियुक्ति गर्यो। फागुन 6 गते महाराजको घोषणापछि यिनीहरू बौलाएको। आज चैत कति गते भयो? 12 गते। चैत 12 गते भयो भनेपछि 1 महिना 6 दिन भयो। धम्की दिन बाहेक केही गर्न सक्यो यिनीहरूले? अब त हरेक दिन यिनीहरू डिफेन्सिभ भइरहेछ, किनकि राजावादीहरू आक्रामक रूपले अगाडि बढिरहेछ, पूर्ण रूपले आक्रामक रूपले। हिजो बनेपामा देख्नु जनसागर, तपाईँले कतिखेर थाहा पाउनुभयो भन्नु त? कुलमान घिसिङलाई जागिरबाट निकालेको राति थाहा पाउनु भएन त? यो अपराधीहरूले गर्ने अपराध भनेको सधैँ राति हो। सरकार परिवर्तन गर्दाखेरि पनि केपी ओलीले 12:15 सरकार परिवर्तनको घोषणा गरेका थिए, भूतले खाना खाने समयमा।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। राजावादीहरूको एउटा उत्साहित माहौल देखेपछि गणतन्त्रवादी नेताहरू एक हिसाबले डराएको बेला पछिल्लो समय आफू पर्ने खाल्डो आफै खनिसकेका छन्। विशेष गरी विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङलाई हटाइसकेपछि जनमानसमा आक्रोश छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले काउन्टर दिइसकेका छन्। यदि सरसफाइ गर्ने कर्मचारीले एक हप्ताभित्र तलब नपाएमा सबैलाई टुकुचामा गाड्ने सम्मको चेतावनी दिएका छन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
राजावादीको एकातिर माहौल तातिरहेको थियो, अर्कोतिर गणतन्त्रवादी दलहरू डराएका थिए, मोर्चाबन्दी गरेर प्रतिकारमा उत्रिने कुरा पनि थियो। पछिल्लो समय एकपछि अर्को कदमले सरकार आफू पर्ने खाल्डोमा आफै छिर्न लाग्यो होइन, अब कुलमानलाई हटाएर।
स्याललाई काल आएपछि सहर पस्छ भन्छन्। केपी ओलीको बुद्धि बिग्रेको देखेर मलाई अचम्म लागेको छ। यिनी यो वयोवृद्ध अवस्थामा दर्दनाक अन्त्य किन चाहिरहेछन् आफ्नो भन्ने यो गम्भीर प्रश्न रहेको छ क्या। कतै राजा ल्याउनको लागि यो जाना जान यो कदम त चालेको होइनन् भन्ने पनि मलाई लाग्न थाल्यो। किनभने तपाईँको यो माहौलमा राजा र तपाईँलाई थाहा छ पछिल्लो हिजो भर्खर हिमानी युवराजी हिमानी शाहले पनि हामीले आह्वान गरिसक्यो, हामीलाई साथ दिनुहोस्, अब देश बचाउने जिम्मा हाम्रो होइन, जय पशुपतिनाथ भनेर अर्को एउटा आह्वान गरिसक्नुभयो है। एकपछि अर्को आह्वान गर्ने र जनताको साथ राजाले पाइराख्दाखेरि कुलमान घिसिङ हिजै हटाएको छ। काङ्ग्रेसका तपाईँको सबै युवा नेताहरू तपाईँको असन्तुष्ट छन्, रुष्ट छन्। गगन थापाले पहिलोचोटि मलाई लाग्छ जनताको मन जित्ने काम गरे पहिलोचोटि, किनभने त्यो कुलमान घिसिङलाई हटाउनेको ठाडो विरोध गरे होइन, रचनात्मक शैलीमा सरकारको तपाईँको एकदम विरोध गरे, यो रवैयाको निन्दा गर्छन्, हामी समर्थन गर्दैनौँ भने विश्वप्रकाशले त्यही भने।
एउटा उजालोको पिता हटाइयो, देवेन्द्र देव शाक्य ल्याएर इन्ट्री गराइयो होइन?
पुरानै साल हो त्यो। सुन्नु न, त्यो कति ठुलो आलोचना छ, किन यो गरेको, किन आफ्नो अन्त्य एउटा भयावह खोजेको केपी ओलीले है। म यो तपाईँको केपी ओली किन भन्दैछु भने प्रधानमन्त्री देशको हुन्छ हेर्नुहोस्, केपी ओली नेकपा एमालेको अध्यक्ष मात्रै हुन् होइन। त्यस कारणले आफ्नो अन्त्य किन यति भयावह दर्दनाक यिनले खोजिरहेछन्, किन आफ्नो आफ्नो खल्टा खनिरहेछन्, मैले यो बुझ्न सकेको छैन। यसको बावजुद 3-3 महिनादेखि लडिरहेछ बालेन शाह तपाईँको प्रशासकीय अधिकृतको लागि। आफ्ना मन्त्रीहरूलाई, सनका मन्त्रीहरूलाई उल्टो तपाईँको भड्काउ भाषण अभिव्यक्ति दिन लगाएर बालेन गलाउने दुष्प्रयास गर्दै थियो। अब हेर्नुहोस् त, चौतर्फी घेराबन्दीमा आफ्नो विनाश, तपाईँको निश्चित विनाश खोजेको होइन त केपी ओलीले, निश्चित विनाश हुने हो,
के खिचडी पाक्दैछ हितेन्द्र देव शाक्य ल्याएर विद्युत प्राधिकरणमा?
एउटा रौँ बाँकी रहँदैन भने। तपाईँ सुन्नुहोस् न, यो देशको सबैभन्दा लोकप्रिय शक्ति भनेको अहिले राजा, बालेन शाह, कुलमान घिसिङ, रवि लामिछाने, ज्ञान शाही, हामी नै होइन त सबैभन्दा लोकप्रिय, कसैले पनि गाली नगर्ने। यी सबैलाई चिडाएर एक्लो भिडिरहेछ अपराधी शैलीमा। त्यो पनि गुन्डा डाका एउटा हुन्छ नि, यो शासक होइन कि तपाईँको रक्षक होइन कि भक्षकको रूपमा प्रहार गरिरहेछ। अब त काङ्ग्रेसलाई पनि टेर्न छोड्यो केपी ओलीले। सुन्नुहोस् यहाँ, काङ्ग्रेसको असहमतिका बावजुद तपाईँको कुलमान घिसिङलाई हटाएको रहेछ। कति ठुलो भयावह अवस्थामा फर्केला यो देश। के होला अब हविगत नेकपा एमाले र केपी ओलीको, तपाईँ कल्पना गर्नु न, कहाँ छोड्छ नेपाली जनताले भने। यिनको अलिअलि लोकप्रियता बाँकी छँदैखेरि त अमेरिकादेखि लिएर विश्वभरि जहाँ गयो त्यहाँ बहिष्कार भई कालो झन्डा जुत्ताको मालाले जनता लाउन तयार भए, ठोक्न तयार भए, पिट्न तयार भए, मार्न तयार भए। अझ तपाईँको के अरे रङ्गशालामा त जापानमा बस्ने एउटा भाइले यही बेला मारिदिउँ पनि भनेकै हो नि, केपी चोर देश चोर भनेकै हो नि। अब के भन्ला नि त?
सेटिङै हो हितेन्द्र देव शाक्य विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा ल्याउन कुलमान हटाएर।
होइन, ऊ त आफ्ना आपराधिक झुन्डहरूलाई तपाईँको शक्तिमा ल्याएर अपराध गरेर रमाउने मान्छे हो नि त केपी ओली। उसले गरेको हिजोदेखि झापा हत्याकाण्डदेखि 14 वर्ष जेलदेखि आजसम्म उनको दिनचर्याहरू प्रत्येक दिन अपराध बाहेक केही गरेको छैन। प्रत्येक पल प्रत्येक क्षण र उसको सङ्गत हेर्नुहोस्, राष्ट्रघातीहरू, देशद्रोहीहरू होइन, सबै बदनाम गुन्डाहरू होइन, बदनाम नेताहरू मात्रै उसको वरपर इर्दगिर्द घुमिरहेछ। एमालेमै इमान्दार मान्छे टेक्नै दिएन, अटाउनै दिएन केपी ओलीले। भीमरावलाई पछिल्लो ज्वलन्त उदाहरण हेर्नुहोस्। अब राम्रो काम गर्न खोजेको बालेनलाई त अहिले पछिल्लो आफू प्रधानमन्त्री भइकन तपाईँको प्रशासकीय अधिकृत नदिएर त्यो ठप्पै बालेनलाई तपाईँको रुवाउनु रुवाइरहेछ। अनि बौलाउँदैन बालेन, यसो हेर्छ, राजाले कसैलाई निषेध नगरिराख्दाखेरि राजाले जनतालाई आह्वान गरेको हो नि, राजाको त जनता हो नि त केपी ओली पनि। हिजो दाम चढाउनु टिका लाउनु त गएको हो नि त यो पनि। अब जनतालाई आह्वान गराउँदाखेरि मोर्चा बनाएर गणतन्त्र छ तर राजतन्त्रको विरोध गरेर हिँडिरहेछ। यो कुरो त बालेनले बुझ्छ नि, बालेन समर्थक युवाहरूले त बुझे होला नि त।
गणतन्त्र हल्लिने स्ट्याटस आयो भने त बालेन शाहको।
सकिने स्ट्याटस आयो। उनले टुकुचामा तपाईँको गाड्छु जुन भने नि, पशुपतिमा जलाउँछु भन्नुपर्ने हो आर्यघाटमा, तर होइन होइन होइन, यो पशुपतिमा जलायो भने त पवित्र हुन सक्छन् फेरि, बुझ्नुभयो नि। अब तपाईँको ओलिभर क्र्याम्बेललाई बेलायती जनताले जसरी मृत्यु पर्यन्त तपाईँको सजाय दिएका थिए नि, बुझ्नुभयो नि, उसको हाड झिकेर लिएर आएर उसका अस्तुलाई तपाईँको सबै तपाईँको फोहोर नालीको गन्दी नालीका किरा भएको ठाउँहरूमा फालेर छिछि धुरधुर गरेर थुकेर त्यो देश विरुद्धले उसले गरेको घातको, राजा विरुद्ध गरेको उसले घातको सजाय दिएका थिए क्या बेलायती जनताले, बुझ्नुभयो नि।
हेर्नुहोस् त स्ट्याटस, काठमाडौँ महानगरपालिकाका सरसफाइ गर्ने कर्मचारीले 3 महिनादेखि तलब पाएको छैन सरकारको दम्मले। आन्दोलन कसले गर्छ मलाई मतलब छैन, एक हप्ताभित्र कर्मचारीले तलब पाएनन् भने टुकुचामा लगेर गाडिदिन्छु, अनि हेरौँला कसको के तन्त्र भनिदिइसक्यो।
होइन, त्यही त, यो कसले बोलेको? बालेनले। नेपालमा युवाहरूमा सबैभन्दा चर्चित पपुलर र युवाहरूको साथ पाएको नेताको बालेन शाह, मेयरको बालेन शाह। अब के होला त हविगत केपी ओलीको, कल्पना गरौँ न। उता कुलमान घिसिङ समर्थकहरूले आन्दोलन घोषणा गरिसके, राजावादीहरू दैनिक तपाईँको देशभरिमा तपाईँ सयौँ ठाउँमा आन्दोलन गरेर यिनीहरूको जिना हराम गरिरहेछ।
राजावादीको आन्दोलनले त नौ नाडी गलिसकेको थियो नि, अब त थचक्कै भए, मुटुमा ढ्याङ्ग्रो बजिसक्यो भन्ने कुरा छ अब।
पोइन्ट गिली भइसकेको थियो, पोइन्ट गिली। तपाईँलाई सुन्नुहोस् न, नेपालको पपुलर मान्छेहरूको नाममध्ये मैले युवरागी हिमानी शाह पनि भन्दैछु, उहाँले पनि हिजो जनतालाई आह्वान गरिसक्नुभयो, सम्बोधनै गरिसक्नुभयो, हामीलाई साथ दिनुहोस्, हामीले आह्वान गरिसकेका छौँ भनेर बुबा हजुर महाराज धीराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको 6 गतेको आह्वानलाई मध्यनजर गर्दै साथ दिँदै हिमानी शाहले पनि आह्वान गरिसक्नुभयो। अब बालेनले त तपाईँको एक हप्ताभित्र गाडिदिन्छु भन्यो, यो बालेनले बोलेको हो नि। यदि यिनीहरूले त्यो कुरो मानेन र बालेनले मैदानमा उत्रेर जनतालाई युवालाई आह्वान गर्यो भने यिनीहरू साँच्चै नै गाडिन्छन् राज्य।
फेरि बालेनलाई पनि त जेल हाल्ने षड्यन्त्र बुन्ला, पहिला सिंहदरबार जलाउँछु भनेर स्ट्याटस लेख्दा तपाईँको अब जेल हाल्ने भनेर मिटिङै बसेको थियो, देउबा मानेनन् ब्याक भयो भन्ने कुरा छ।
यिनीहरूले त टङ्क दालले राम्रो रिपोर्टिङ गरेकै भरमा, देश र जनतालाई यिनीहरूको नाङ्गो शरीर छर्लङ्ग देखाइदिएको भरमा, भ्रष्टाचार र अपराधमा नेपालका नेताहरू को को कहाँ कहाँ छन्, विशेष गरी केपी ओलीको त तपाईँको एउटा नाङ्गे झार बनाइदिँदाखेरि इन्टरपोल लगाएर अमेरिकाबाट झिकाउँछु भन्ने समय यिनीहरूले एउटा एउटा नचाहिँदो प्रचारबाजी गर्न थाले। मैले भन्न खोजेँ के भने यिनीहरूले बोलेर गरेको के छ त? सक्दैनन्। यिनीहरूले थाहा पाइसक्यो जनता मसँग छैनन्, अब हामीले यो कदम चाल्यो भने अब हामीलाई मारिदिन्छ रे। यिनीहरूले आफ्नो सुखद अन्त्य खोजिरहेछन्। तर जुन कदम हिजो केपी ओलीले चाले नि, कुलमानलाई हटाएर बालेनलाई जुन पीडा दिइरहेछन्, राजा विरुद्ध जुन तपाईँको मोर्चाबन्दी बनाएर प्रचण्डलाई उचालिरहेछन्, यसको स्थिति भयावह हुन्छ। कहाँबाट कहाँ भाग्नु? केपी ओली कहाँ भाग्छन्? यो देशद्रोही राष्ट्रघाती गद्दार नेताहरू कहाँ भाग्छन् राज्य? बालेन समर्थक कहाँ छैन होला?
अब त बालेनले पनि वारपारको लडाइँ लड्ने भयो। तपाईँहरू राजावादी राष्ट्रवादीहरू पनि यो गणतन्त्र विरुद्ध, यी नेताहरू विरुद्ध जुन किसिमले वारपारको लडाइँको तयारीमा हुनुहुन्थ्यो, त्योभन्दा ठुलो च्यालेन्ज दिएर बालेन शाह मैदानमा उत्र्यो होइन, तपाईँहरूलाई फाइदा छ नि।
त तपाईँले योभन्दा पहिले रवि लामिछानेले तयार हुनुहोस् क्रान्तिको लागि भन्यो,
Get for revolution.
त्यही त रेडी फर रेभोल्युसन भन्यो। हिजो फेरि रवि लामिछानेले साङ्केतिक रूपले त्यो क्यान्डल बालेर नबोलिकन फेसबुक लाइभ आएका छन्। त्यहाँ हेर्न सक्नुहुन्छ कति धेरैले हेरेका छन् है। यिनीहरूले आतङ्कित बनाएको पात्र हो नि। उनको व्यक्तिगत जीवनको कुरा पछि गरौँला, तर तिमी अपराधीहरू एक भएर देशभक्तहरूलाई सजाय दिने, राजालाई जेल हाल्ने सम्मको तिमीले हाउगुजी फैलाइसकेपछि इतिहासलाई बदनाम गराउनलाई कतिसम्म गरे यिनीहरूले, कल्पना गर्नुहोस् त राज्य। राजा वीरेन्द्र जस्तो शालीन राजालाई विश्वले सम्मान गर्छ। आज चोक चोकमा तपाईँको गाडीको सिसा सिसामा राजा वीरेन्द्रको परिवारको फोटो राखेर लगाएको टोपीले फोटो पुस्दै पण्डितजीहरूले गाउँ गाउँमा जनताहरूले यसरी ढोक्छन् त्यो फोटो देखेर। त्यो राजा वीरेन्द्रलाई एमालेका केपी ओलीका झोले नेताले संसदमा कलकत्ता र दिल्लीको कोठीमा जान्थ्यो भन्ने आरोप लगायो। इतिहासलाई बदनाम गराएर यिनीहरूले यो देशमा बाँच्न पाउँछन् राज्य? त्यसकै उदाहरण हो। आज यिनीहरू राष्ट्रघातीहरू एक भइराख्दाखेरि राष्ट्रघातीहरू सबै एक भएको ठाउँ देखिएको छ नि। काङ्ग्रेसले समर्थन गरेन, काङ्ग्रेसले बुझ्यो ऊ लोकतान्त्रिक पार्टी हो। जति गर्नुभयो भने पनि तपाईँको एमाले र माओवादी भन्दा चाहिँ काङ्ग्रेस केही हदसम्म लोकतान्त्रिक पार्टी हो र उसले योभन्दा पहिले पनि बालेन शाहलाई जेल हाल्नुपर्छ भनेर केपी ओली र प्रचण्डले प्लान बनाउँदाखेरि शेरबहादुर देउवाले हुँदैन भनिदिएका थिए।
होइन, काङ्ग्रेस त राजासम्म पनि त लचकता छ नि, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र त अगालेरै हिँडेको पार्टी हो नि।
राजासँग नजर होइन, स्पष्ट रूपले देशद्रोही काङ्ग्रेसी नेताहरू बोले, जस्तै कृष्णबहादुर सिटौला, स्वयं शेरबहादुर देउवा पनि बोले, तर गगनजीहरू अरू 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 मझधारका तपाईँको मान्छेहरूले त बोलेन नि। लोकतन्त्रलाई उपयोग गरेर बोलेको यसमा गरियो भने अप्ठ्यारो हुन्छ है भने उनीहरूले। सुन्नुहोस्, अब म कहाँ गएँ भने यी राष्ट्रघातीहरू एक ठाउँमा आउँदै गर्दाखेरि समयले परिस्थितिले देशभक्तहरू र 3 करोड नेपाली जनताले सबैभन्दा रुचाएका पात्रहरू आज एक ठाउँमा आउने बाटो बन्यो। पहिलो राजा, त्यसपछि बालेन शाह है। सुन्नुहोस् है, हामीहरू त राजासँगै थियौँ, रवि लामिछाने अनि कुलमान घिसिङ। हेर्नुहोस् है, अब यो सडकमा जानेहरू त कुनै पनि हालतमा जुनसुकै व्यवस्थाको लागि तपाईँहरू आन्दोलन गरेको हुनुहोस्, यो कुलमान घिसिङलाई हटाएको सवालमा अब यो राज्य सत्ता र व्यवस्था फाल्ने आन्दोलन होमिन्छु भनेर आज भर्खर अहिले 1 बजे तपाईँको माइती घरमा आन्दोलन घोषणा गरेँ। म कहाँ जाँदैछु भने यिनीहरू भाग्छन् कहाँ? अब केपी ओली भाग्छन् कहाँ त? हामी त वैशाख लाग्छ कि भन्थ्यौँ राज्य, यो त चैतमै अब यो 1-2 दिनमै अब सकिने भयो कि जस्तो लाग्छ मलाई।
अब बालेन शाह राजाको किताबमा उभिएका हुन्, अब दह्रो खुट्टा टेकेका हुन् त्यसो भए।
अब यही स्पष्ट सङ्केत हो यो। राजा विरुद्ध उनी कहिले बोलेका पनि छैनन्। युवराज हिमानी शाहसँगको उनको त्यो तपाईँको एकअर्कालाई सम्मान गरेको फोटो भिडियोहरू त छर्लङ्गै तपाईँ हाम्रो सामनेमा छ। कुनै नेताहरूसँगको त उसको त्यो त देखिँदैन नि त, तर युवराज हिमानीसँगको त्यो देखिन्छ। अब छिट्टै महाराजसँगको त्यो लेभलको तस्बिर र फोटो अगाडि आयो भने तपाईँ अन्यथा नलिनु।
होइन स्ट्याटस।
र म दावा गरिदिन्छु, रवि लामिछानेले चाहिँ महाराजसँग भेटेर आशीर्वाद लिइसकेका छ। नभए रविले यति लामो समय बन्द गरेको मुख त्यसै खोल्थेनन्।
होइन, स्ट्याटसको अन्तिम वाक्यले पनि त एउटा राजातिर ढल्किएको एउटा देखिन्छ नि त लचकदा, जस्तो म देखाइदिन्छु अनि तिमीहरूको के तन्त्र रहेछ भनिसकेपछि त च्यालेन्ज भयो नि त।
च्यालेन्ज हो भने त अहिले यो राष्ट्रघाती विरुद्ध जसले च्यालेन्ज गर्छ ऊ सबै राजा समर्थक भएका भए यहाँ, किनभने राजाले त अन्याय गरेका रहेनछन् नि।
बा
आज 20, 22, 25 वर्ष युवाहरू, 16 वर्ष तपाईँको 15 वर्ष युवाहरू राजा हो देश बचाउ भन्न थाल्दैछन्। बालेनले यो कुरो बुझेको छैन नि त, बुझेछ नि त। त्यो स्ट्याटस सानो स्ट्याटस हो। यिनीहरूको दम भएको भए, यिनीहरू साँच्चै नै कार्यकारिणी भएको भए र जनताको मन जितेको सरकार भएको भए यो स्ट्याटसको भरमा जेल हाल्न सक्थ्यो, यिनीहरू सत्य भएको भए। तर यिनीहरू अपराधी हो, सुन्नुहोस् न, यिनीहरू त अपराधी हो नि त।
यदि साँच्ची
यिनीहरूको अपराधको जग यति भरिसक्यो कि घर घरबाट जनताले चिरपट लिएर लहेटेर मार्ने बेला आयो यिनीहरूलाई, सुन्नुहोस्। र आफ्नो अन्त्य यिनीहरूले यति भयावह तय गर्दैछन्। अन्तिम कार्यकालमा अन्तिम सास फेर्दै गर्दाखेरि पनि एउटा अपराध के गर्यो भने कुलमालाई हटाएर आफ्नो सालोलाई नियुक्ति गर्यो भने सुन्यो गरे।
अब त लोड सेडिङ होला होइन, जनताहरूलाई एउटा आह्वान गरिसकेका छन् शुभचिन्तकहरूले, अब क्यान्डल बाल्नु पर्यो, अब इन्भर्टर किन्नु पर्यो, मोबाइलहरू के के छ चार्ज गरिहाल्नु भन्ने कुरा छ।
स्पष्ट रूपले तस्कर माफिया व्यापारीहरू जसले तपाईँको इन्भर्टर र जेनेरेटरको व्यापारको लागि यिनीहरूलाई पहिले नै पैसा खुवाएका थिए, उनीहरूको इन्ट्रेस्टमा यो हटाइएको हो। 100% लोड सेडिङ हुन्छ यदि यो यसबाट सरकार ब्याक भएन भने। त्यसपछिको अवस्था चाहिँ नेताको घर घर गएर घिसारेर लिएर आएर जनताले अब केले हानेर मार्ने हो, त्यो मार्छन्। किनभने जनता अब जुरुक्कै उठिसकेका छन्। यिनीहरूले यो जनताले रुचाइदिएका हरेक पात्रलाई दुःख दिने काम गरेका छन्, जेल हाल्न खोज्ने काम गरेका छन्, काम गर्ने वातावरण दिएका छैनन्। र देश बचाउँछु अब मलाई साथ दिनु भन्दाखेरि मोर्चाबन्दी गरेर उनीहरू अर्को एउटा प्लान बनाउँछन्। भनेपछि यिनीहरूको स्थिति भयावह छ, दयनीय छ, यिनीहरूलाई गाह्रो हुन्छ राजु।
होइन, त्यो दुर्गेश थापाको गीत कता हिँडेको बिजुली बालेर भन्ने थियो, अब चेन्ज भयो, एउटा विश्वव्यापी हिट भइरहेको थियो, कता हिँडेको हो क्यान्डल बालेर भन्ने कुरा आइसक्यो, ट्रोल बनायो होइन जनताहरूले अब।
त्यो क्यान्डल बाल्नलाई केपी ओलीले चालेको कदम हो यो। यो नेपालको प्रधानमन्त्रीले यति निकृष्ट कार्य गर्छ त भने यो केपी ओलीले गरेको हो क्या? उसको इन्ट्रेस्टमा तस्कर माफिया व्यापारीहरूको लाई जुन पहिले नै यिनीहरूले कमिसन खाइसकेका थिए, ल 2 महिना भए पनि तैँले जति बेच्छस् बेच है भनेर यो एउटा दम्ब देखाएको
तर शीर्षक प्रचण्ड ओली देउबाको मिटिङ बस्यो नि हिजो, टिआरसी विधेयक भनेर एउटा एक किसिमको माहौल पनि क्रिएट भइसकेको छ। त्यो टिआरसी विधेयकमा प्रचण्डले पनि कुलमान साटे भन्ने आरोप छ,
होइन। प्रचण्ड चाहिँ कुन दुधले नुहाएको मान्छे हो र? 17,000को हत्या गरेर आएको हत्यारा हो नि त, बुझ्नु भएन?
हो त्योबाट बच्नको निम्ति कुलमान त्यागे भन्ने आरोप छ। जस्ताको तस्तै द्वन्द्वकालीन घटनाहरूको अपराधहरू नलाग्ने हिसाबले टिआरसी विधेयक पास गर्ने, कुलमान त्याग्ने भन्ने कुरा छ।
गर्न सक्छन्। अरे आफ्नो राजनीति यहाँ उनलाई त आफ्नो राजनीतिक करियर बनाइराख्नलाई मारिएको प्रकाशको दाहालको त तपाईँको छानबिन गर भनेर भनेनन् भन्ने आरोप छ प्रचण्डलाई। अनि उसको राजनीतिक करियर बचाइराख्नलाई र कुनै किसिमको आरोप नलागिराख्नलाई कुलमान होइन, त्यस्ता 17,000को त बलि चढायो प्रचण्डले, तपाईँ कुलमानको बलि चढाउँदैन त? नाम मात्रको स्ट्याटसमा मैले लेखेको देखेको छु प्रचण्डले यो विरुद्धको स्ट्याटस, तर भित्र सेटिङ हुनसक्छ,
हात्तीको देखाउने दाँत र चपाउने दाँत त अलग छ नि।
फरक हुन्छ। एमसिसीको भित्री सेटिङ अर्कै रहेछ, बाहिर सडकमा उफ्रेर तपाईँ हामीलाई ढुङ्गा खुवाउन लगाए प्रचण्डले, अनि सेटिङ रहेछ, अनि 12 बुँदे त्यो के 12 बुँदे अर्को के सम्झौता गरेर एमसिसी पास गराए भने अर्थ
होइन, एउटा सरसर्ती स्वीकार्न पनि त सकिन्छ नि, जसले नै बुझ्ने आकलन हो। हिजो अस्तिसम्म त्यत्रो टिआरसी विधेयकमा तिक्तता थियो, यत्रो समयसम्म त्यो पास भइरहेको थिएन, 2-3 वर्ष यत्रो टाइम भइसकेको थियो। हिजो 3 दलको बैठक बस्यो, टिआरसी विधेयक पास गर्ने सहमति भयो, एकैछिनमा कुलमानलाई हटाइयो भनिसक्यो त तिनैजनाको षड्यन्त्र देखियो नि।
कुलमानलाई हटाएर यो राख्नुमा चाहिँ केपी ओलीले आफ्नो अन्त्य खोजेका हुन्, राजनीतिक अन्त्य, बुझ्नुभयो नि। केपी ओलीले 3 दलको बैठक बसेर टिआरसी विधेयक जुन पास गराएको छ, यसमा चाहिँ अब आउने नयाँ सरकारले हामीलाई सजाय दिन सक्छन्, यो कोल्याप्स जान सक्छ। त्यसकारण यसमा भएका जुन नकारात्मक पक्षहरू छन् त्यो पक्षबाट चाहिँ हामी भोलि जेल जानुपर्छ भनेर आफ्नो अपराधका त्यो जुन फाइलहरू छ त्यो बन्द गराउने काम गरे हुन्, अरू केही पनि होइन।
होइन, सरकारका अब तपाईँको प्रवक्तै भयो होइन, सञ्चार मन्त्रीले कुलमान हटाएको न्युज पनि ढाँटिदियो होइन, सरासर ढाँटे नि हिजो पत्रकार सामु ओकलेनन्, तर्किए।
अनि साँचो चाहिँ के बोलेछन् त यिनीहरूले? यिनीहरूले साँचो के बोले त भन्दिनँ मलाई। तपाईँको मैले चर्चित युट्युबर, विशेष गरी खोज पत्रकार, म त अहिले मेरो अग्रज मान्छु क्या तिनलाई, टङ्क दाहालले 22 अरबबाट घटेर 16 अरब, 16 अरब घटेर अहिले 6 अरबमा झऱ्यो अरे केपी ओली सरकारले। अब त्यो पनि मिना गरेर सबै झ्वाममा खाने दाउमा छ केपी ओली। अनि बिचरा निरीह कुलमान घिसिङ जागिर खाइदिन्छु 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 भनी तर्साउँदै तर्साउँदै एक त सबैको मिनिमाइज गरेर घटायो, अनि अन्तमा आएर जागिर खाइदियो।
कुलमानले के अपराध गरे?
अपराध गरे नि, अँध्यारोमा भएको नेपाललाई उज्यालो बनाए। यी देशद्रोही राष्ट्रघातीहरू जसले भ्रष्टाचार गर्न चाहन्छन् यिनीहरूको विचारमा त त्यो त अपराधी भयो नि। विकास गर्नेहरू बालेन अपराधी हो केपी ओलीको नजरमा, कुलमान घिसिङ अपराधी हो, तपाईँको हर्क साम्पाङ राई अपराधी हो, रवि लामिछाने अपराधी हो, राजा देशको पक्षमा आवाज उठाउन खोज्ने राजा उनीहरूको लागि अपराधी भयो। त्यसैले त यिनीहरू सबै अपराधीहरू एक ठाउँमा आए नि। यसको प्रतिवाद हुन्छ राजी। यिनीहरूलाई नि यिनीहरूको अन्त्य यति भयावह हुँदैछ, यो कल्पना पनि नगरे हुन्छ भने। अब यिनीहरूलाई यिनीहरूकै सुरक्षा गार्डहरूले यो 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 ज्यादती देखेर चाहिँ है, यिनीहरूकै सुरक्षा गार्डहरूले अब यिनीहरूले दिएको आदेश नमानेर गालामा चडेम कि चडेम हानेर साले अपराधी, त देशद्रोहीले भनेको अब हामीले मान्ने, अब हामी आन्दोलनमा जान्छौँ भन्यो भने अन्यथा नलिए हुन्छ। रिसको यो यो भाँडो त यति भरिसक्यो नि, त्यो रिसको भाँडो त्यो जनतामा, त्यो सिपाहीहरूमा, त्यो सुरक्षा गार्डहरूमा, यिनीहरूका अपराध त यिनीहरूका ड्राइभरले देख्छ नि सबैभन्दा बढी। उनीहरूले त्यहाँबाट विद्रोह गरेर ठोक्न थाले भने त्यसमा पनि अन्यथा नलिए हुन्छ।
तर राजावादीहरू त उत्साहित हुनुपर्ने होइन, कुलमानमाथिको प्रहार, बालेन शाहमाथिको प्रहारले गर्दा यो व्यवस्था ढाल्नको निम्ति, तपाईँहरूको आन्दोलन सफल पार्नको निम्ति त एउटा इँटामाथि इँटा थप्ने काम गर्छ नि।
होइन होइन, हामी विश्वस्त थियौँ बालेन शाहले हामीलाई साथ दिन्छन् भन्ने, रवि लामिछाने हाम्रो किताबमा आउँछन् भन्ने हामी विश्वस्त थियौँ। अब अलिअलि हाम्रो हर्क साम्पाङको कुरा छ, यी सबै वास्तवमै राष्ट्रवादी देशभक्त छन् भने राजा ल्याउने किताबमा छर्लङ्ग खुलेर आउँछन्, ढुक्क हुनुहोस्। किनभने राजाको सिङ्गो देश नै घर हो। यो देशमा राम्रो काम गर्ने मान्छे राजाको पहिलो रोजाइमा पर्छ, बुझ्नुभयो नि। यी नेताहरूको रोजाइमा चाहिँ सबैभन्दा ठुलो अपराध कसले गर्न सक्छ, भ्रष्टाचारको बाटो कहाँ कहाँबाट कुना कुनाबाट कसले खोल्न सक्छ, होइन? विदेशीलाई तपाईँको कुन कुन स्रोत साधनहरू जस्तै मेची महाकाली, होइन, तपाईँको अरुण, एमसिसी, यी लगायतका तपाईँको सन्धि सम्झौता गरेर कति पैसा कमाउन सकिन्छ। यो अपराधीहरू चाहिँ नेताहरूको संरक्षणमा हुन्छन्, राजाको नजरमा चाहिँ राइट म्यान राइट प्लेस हुन्छ। त्यस कारणले बालेन हर्कहरू जस्तै हामीहरू भयौँ, होइन, ज्ञानेन्द्र साईजीहरू भए, यिनीहरूलाई सही नेतृत्व, यिनीहरूलाई सही ठाउँ दिने भनेको राजाले हुन्छ, बुझ्नुभयो नि।
हर्क साम्पाङले पनि स्ट्याटस लेखेका छन्, त्यसै जनताले राजा खोजेको होइन रहेछ नि भनेर क्वेसन गरेका छन्।
बिस्तारै आउँछन् सबै, बिस्तारै आउँछन्। के के कुराहरूमा मनमुटावहरू हुन्छन्, एउटै ओछ्यानमा सुत्नेहरूको पनि गोडा लाग्छ राजुजी, बुझ्नुभयो नि। ती सबै कुराहरू जब तपाईँले देश सम्झिनुहुन्छ नि त्यो बिर्सिन्छन्। मैले बिर्सेको छु आजभोलि।
यस्तै माहौल हो भने त गरिब नेपाली छोराछोरीको एउटा रगतको होली बग्ने भएन। अब यहाँ त द्वन्द्व होला जस्तो छ,
रगतको होली बग्दैन, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ।
पार्टीका कार्यकर्ताहरू उचाल्ने भइसक्यो, अब गाउँ गाउँदेखि आन्दोलन सुरु भइसकेको छ, एमालेको आन्दोलन गाउँ गाउँ घर घरबाट सुरु भइसकेको छ, जिन्दाबाद गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भनेर
सुन्दैछु मैले गाउँ गाउँबाट बसका बस मान्छे ल्याउँदैछन् अरे, देखेको थिएँ मैले 5-7 जनाको र्याली चलिरहेको थियो, लाजले सबैले मास्क लगाएको थिए, मुख छोपेका थिए, होइन, अनि हाँस्दै थिए, किनकि उनीहरूले दाना पानी खाएको होलान्, नजाऊ तैँले मेरो खाइस् भन्देला।
झापाबाटै सुरु भयो नि, देख्नु भएन एमालेको आन्दोलन।
देखेँ मैले देखेँ, हास्यास्पद छ। र बसका बस काठमाडौँ ल्याउने कुरा छ अस्ति 15 गतेलाई, म तपाईँलाई ध्यान आकर्षण गराउँछु। त्यो बसमा 90% चाहिँ जनता राजावादीहरू आउँदैछन्, किनकि कसैको निधारमा ट्याग लागेको छैन कि यो एमाले हो र माओवादी हो, यो काङ्ग्रेस हो भनेर। आफ्ना कार्यकर्ता मात्रै ल्यायो भने यिनीहरूको त 500-700 मान्छे पनि हुँदैनन्। अब निष्पक्ष मान्छे ल्याउनु पर्यो, देशभक्त ल्याउनु पर्यो, त्यो आइसकेपछि ती सबै राजावादी हुन्छन् र उनीहरू हाम्रो आन्दोलनमा आएर उतातिर विरुद्ध चाहिँ अर्को आन्दोलन गरिदिन्छन्।
ए जुन अहिले माओवादीले जसरी एउटा एआईले बनाएको फोटो भनिएको छ होइन, अब पार्टीको झन्डासहित एउटा भिडभाड देखाएर 15 गतेको निम्ति आह्वान गरिरहेछ विशाल आन्दोलनको निम्ति भनेर, एमाले पनि त्यसै गरिरहेछ भनेपछि ती जनताहरू एमालेकै गाडीमा, जुन एमाले पैसा तिरेर ल्याएको गाडीमा उनीहरूकै भात खाएर, माओवादीकै गाडीमा माओवादीकै भात खाएर आएर आन्दोलनमा चाहिँ तिनकुने आउँछन्, राजावादीको आन्दोलनमा। त्यसो
100% यो सबै ठाउँ हाम्रो कोअर्डिनेसन भइरहेछ। उनीहरूकै गाडीमा चढेर राजावादी आउँछन्, उनीहरूकै भात खान्छन्, उनीहरूकै पैसा लिन्छन्, अनि यहाँ आन्दोलनमा चाहिँ यहाँ राजावादी आन्दोलनमा यहाँ तिनकुने हुमिन्छन्, त्यसपछि उनीहरूलाई लखेट्ने काम हुन्छ। फिक्स हो यो, सोची सम्झी यो बनाइएको छ प्लान। मैले खोल्दै यो कुरा तपाईँलाई बाहिर आज यिनीहरूले बुझ्नुन्, किन यिनीहरू जस्तो हामीलाई लुट्नु छैन, होइन, राष्ट्रघात गर्नु छैन, देशद्रोह गर्नु छैन। यो 100% सत्य हो। यिनीहरूको गाडीमा आएका जनताहरू 90% जनता राजावादी हुन्छन्।
गाडीबाट ओर्लिने बित्तिकै यिनीहरू सरासर राजावादी किताबमा आउँछन्, किनभने दलको झन्डामा कोही आउन चाहँदैनन् के, राष्ट्रिय झन्डा बोकेर आउन चाहन्छन्। त्यसकारण राष्ट्रिय झन्डा बोकेर आन्दोलन हामी गर्दैछौँ। उनीहरूको ठाउँ कहाँ छ थाहा छैन, तर ती आन्दोलनकारीहरू सिधै तिनकुने आउने र देशद्रोही राष्ट्रघाती विरुद्धको आन्दोलनमा होमिन्छन्।
होइन, त्यत्तिकै छोड्लान् र यत्रो वर्ष हालीमुहाली गरेर खाएका छन्। अब काङ्ग्रेस एमाले माओवादीले होइन तातो आलु खेले जस्तो पालै पालो घुमी घुमी सत्ताको चाबी लिइरहेछन् भनिसकेपछि त्यति सजिलै राजा फिर्केलान्?
फागुन 6 गते महाराजको घोषणापछि यिनीहरू बौलाएको। आज चैत कति गते भयो? 12 गते। चैत 12 गते भयो भनेपछि 1 महिना 6 दिन भयो। धम्की दिन बाहेक केही गर्न सक्यो यिनीहरूले? अब त हरेक दिन यिनीहरू डिफेन्सिभ भइरहेछ, किनकि राजावादीहरू आक्रामक रूपले अगाडि बढिरहेछ, पूर्ण रूपले आक्रामक रूपले। हिजो बनेपामा देख्नु जनसागर होइन, झन् हिमानी शाहको पनि अर्को एउटा आह्वान आइसक्यो। अब राजाको छिटै अब आज 12 गते भयो, केही दिनमै चेतावनीयुक्त बालेन शाहले जसरी एक हप्ते अल्टिमेटम दिएको छ नि बालेन शाहले, बालेन शाहको भन्दा पनि अझ कडा चेतावनीयुक्त अल्टिमेटम आयो भने यिनीहरूको के होला? रातारात गरेर सेलेन्डर गर्ने र कि त तपाईँको विष खाएर मर्ने कि देश छोडेर भाग्ने, यिनीहरूसँग योभन्दा अरू कुनै उपाय हुन्छ?
राजालाई जेल हाल्ने सेटिङ भइरहेछ शीर्ष तीन दलका नेताहरूको भन्ने एउटा ऊ छ, आइरहेछ।
छैन। काङ्ग्रेस पछि हटिसकेको छ। यिनीहरूले हिजो त्यो तपाईँको अग्नि खरेलले मैले बोलेको सुनेको थिएँ, त्यो बारेमा कुरै भएन भने कुरा तपाईँको यिनीहरू कति 2 घन्टा मिटिङ बस्यो, 1 घन्टा 50 मिनटसम्म राजालाई के गर्ने कसरी अब यो गर्ने रणनीतिमा यिनीहरूको समय खर्चियो। अनि त्यो 10 मिनटमा टिआरसी त अब पहिल्यै सम्झौता भएको थियो, गरेन भने अब हाम्रो फसिन्छ भनेर त्यो कुरो गऱ्यो, बाहिर आयो। बुझ्नुभयो नि? बाहिर आएर के भन्यो? होइन राजाबारेमा कुरै भएको छैन, त्यो कुरो निक्लेकै छैन भन्यो। त्यो डरले भन्यो, बाँच्न खोज्यो यिनीहरू, बुझ्नुभयो नि? र कुलमान घिसिङलाई निकाल्छु भनेर पत्रकार सम्मेलन थोरै गर्यो, सुटुक्क निकाल्यो नि। त्यो डरले पनि जनता भड्केर ती आएर मार्लान् भनेर डरले तपाईँले कतिखेर थाहा पाउनुभयो भन्नु त? कुलमान घिसिङलाई जागिरबाट निकालेको राति थाहा पाउनु भएन त। यो अपराधीहरूले गर्ने अपराध भनेको सधैँ राति हो। सरकार परिवर्तन गर्दाखेरि पनि केपी ओलीले 12:15 सरकार परिवर्तनको घोषणा गरेका थिए, भूतले खाना खाने समयमा। कुलमान घिसिङलाई कतिखेर निकाल्यो जागिरबाट भन्दा राति निकाल्यो। जुन बेला तपाईँको प्रेत आत्माहरू यो शक्तिहरू तपाईँको सक्रिय हुन्छन् त्यो बेला निकाल्यो।
होइन, जस्तो अब देउबा
त दिनको उज्यालोमा यिनीहरूले यस्तो खालको काम गर्नै सक्दैनन् राज्य।
जस्तो अब प्रचण्ड र ओलीको त राजा विरुद्ध सुन्नै नसक्ने अभिव्यक्ति आइरहेछ, देउबाले पनि बोलिदिए नि त, राजा त संवैधानिक राजा पनि हुन सुहाउँदैनन्, यिनी बरु राप्रपाको अध्यक्ष सभापति बने हुन्छ भन्ने आरोप छ, अभिव्यक्ति आयो।
होइन, देउबा पनि त कारवाहीमा पर्दैछन्, उनको शाखा सन्तान जेल जाँदैछन् कन्फर्म, किनकि अपराध गरेका छन् यिनीहरूले। यी त्यसैले अपराधीहरू एक ठाउँ आएको छन् जसले खुलेर अपराध गरिसकेका छैनन्, उनले प्रतिवाद गरिसके। काङ्ग्रेसभित्रै प्रतिवाद भइसक्यो त के? शेरबहादुर देउबा अहिले काङ्ग्रेसभित्रै डिफेन्सिभ छन्। उनको तागत भएको भए त जेल हाल्ने कुरामा प्रस्ताव राखेको हुन् केपी ओलीले, प्रचण्डले, अनि शेरबहादुर देउबाले किन मानेनन् त भन्दा काङ्ग्रेसी बहुसङ्ख्यकताले खबरदार भनेछ नि त शेरबहादुर देउबालाई। बाहिर बोल्नु र भित्र बोल्नु फरक कुरा हो। यसले नेपाली जनता झन् भड्केका छन्, झन् उल्टो रियाक्सनमा ठोक्ने दाउमा लागेका छन् र यिनीहरूले आफ्नो अन्तिम कार्यकाल, आफ्नो अन्त्य यस्तो दुर्दशापूर्ण हुन्छ नि, यस्तो भयावह, यस्तो खतरनाक यिनीहरूको अन्त्य आफैले गराउँदैछन्। मलाई त यिनीहरूलाई राम राम भन्छु, भिरबाट खस्न लागेको गोरुलाई नि राम राम भन्न सक्छु, म कहाँ धाल्न सक्दिनँ। त्यस कारणले त्यो दिन निकट छ राज्य, राष्ट्र सत्ता आयो आयो, त्यो बालेनले पनि सङ्केत गरे, त्यो रविले पनि सङ्केत गरेका छन्। अब नेपाली जनताले त फागुन 25 गते स्पष्ट रूपले पुष्टि गरिसकेका छन्।
होइन, जस्तो अब बालेनले पनि एउटा कठोर निर्णय नै लिए होइन, अब रविले पनि लिइसकेका छन्, कतै अब राजाको पनि अन्तिम एउटा कठोर निर्णय पो आउँछ कि यिनीहरूको विरुद्धमा भनेर जनताले चाहिरहेछन्, सुन्न चाहेका छन्, वेट एन्ड सीमा छन् है जनताहरू।
हजुर, भन्दैछु तपाईँलाई, बालेनभन्दा अर्को एक हप्ते अल्टिमेटम आउँछ महाराजको। यो हामीलाई तपाईँको त्यो भित्रदेखि, किनभने हामीले त यो संस्था र राजाप्रति त लामो समयदेखि एउटा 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 तपस्या गरेका छौँ नि त, त्यो भाँड भइरहेछ। त्यसको ज्वलन्त उदाहरण युवरागीको सम्बोधन आइसक्यो। अब राजाको सम्बोधन आएपछि खेल खल्लास।
अन्तिममा के भन्न चाहनुहुन्छ?
जय शम्भु, जय श्रीराम, यति भन्न चाहन्छु।
यसको यतिले सम्बोधन भयो जनताहरूको।
भयो भयो,
हस् मनोज सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।